धनकुटा हिले हुँदै सिधुवा पुगिन्छ, जहाँ लिम्बू समुदायको एक ऐतिहासिक स्थल रहेको छ जसलाई चोतलुङ भनिन्छ। त्यहाँ पुगेपछि पार्क घुम्न मात्र रु 50 रुपियाँ टिकट लाग्छ, तर ऐतिहासिक वस्तुहरू जस्तै पुराना पैसा, धरोहरलाई नजिकबाट हेर्न थप 50 रुपियाँ तिरेर 100 रुपियाँको टिकट लिनुपर्छ। यो घरभित्र गएपछि हेर्न मिल्छ, तर फोटो भिडियो भने खिच्न निषेध छ। अनि यहाँ घोडासवारी र अन्य मनोरञ्जन गतिविधिहरू पनि देख्न सकिन्छ, जस्तै मयूरहरू खेलिरहेका र यस्ता धेरै रोचक दृश्यहरू पनि अनुभव गर्न सकिन्छ। एकपल्ट घुम्न योग्य स्थान रहेको छ र यसबारे विस्तृत जानकारी बुझ्न हामीले एक जानकारसँग सोधेका थियौँ।
चाहिँ पहिले माथिबाट यो जुन ढुङ्गा अर्को ढुङ्गा रोपेको छ त्यो चाहिँ पानथरेनी चाहिँ तान बुन्ने एउटा चाहिँ नि बुढी बज्यैले तान बुनेको, बोजूले तान बुनेको हो। त्यो तल ढुङ्गा चाहिँ गोरुगाँठो भन्छ, मासु चाहिँ थाकेगा भन्छ। अनि परतिर चाहिँ नि ढेकी जाँतो जस्तो ओखली जस्तो राखेको चाहिँ घट्टा जस्तो राखेको पहिलेको जाँतो, पहिलेको इतिहासको चाहिँ त्यो जाँतो ढेकीको नमुना राखेको हो। र अलिक तलतिर भनेको एउटा मेन्दुरी पासाङ भन्छ, त्यो चाहिँ पहिले यो चाहिँ के हो भन्दाखेरि जन्मदेखि मृत्युसम्मको त्यहाँ इङ्गित गरेर राखेको छ। त्यो चाहिँ केटाकेटीको पहिले केटाकेटी चाहिँ नि विवाह गर्दाखेरि बराबरमा गर्नुपर्ने भएकोले त्यो मेन्दुरी पासाङ भनेको लिम्बू भाषाबाट चाहिँ ताराजु हो। अनि त्यहाँ चाहिँ बेहुली बेहुलीको बराबरमा थाङसिममा भन्छ, त्यो तौलिएर चाहिँ बिहे गर्ने चलन थियो। र केटीले चाहिँ केटा र केटी चाहिँ बराबरमा बिहे गर्नुपर्नेमा केटाले खुकुरी भिरेको कारणले अलिक वजन धेर भएको कारणले सुन्दिएर बराबर भएर बिहे गरेको त्यो ऊ हो। र अलिक तलतिर छ फेरि त्यो नाङ्लो जस्तो राखेको छ, त्यो चाहिँ भाइसो लेलाङ लुङ भन्छ। त्यसलाई चाहिँ नि मृत्यु भएको बेला खउमदेन भन्छ त्यसलाई, लिम्बूको खउमदेन भनेको कार्य शुद्ध सङ्ख्या गर्दाखेरिको। अनि अलिक तलतिर चाहिँ भनेको तपाईँको चाहिँ नि यावा गर्ने बाली, नयाँ बाली अथवा बाली थन्क्याएको बेला र बिउ हान्ने बेलामा चाहिँ पूजा गर्ने त्यो एउटा ऊ हो, प्राकृतिक पूजा हो त्यसलाई। अनि अलिक तलतिर चाहिँ तल अन्तिममा चाहिँ बोकन्दी खेल्ने ठाउँ, पहिले बोकन्दी खेल्ने लिम्बूहरूको थियो। अनि त्यस्तै हो। र यता चाहिँ भनेको यो बिचमा चाहिँ यो चोलुङ, चोलुङ भनेको चाहिँ लिम्बूको माङ्गेना शिर हो। र यस्तै अब यता यो चाहिँ भनेको यक्चेहिम भन्छ यसलाई हाम्रो लिम्बू भाषाबाट। अनि यो यता चाहिँ आज हाम्रो उँभौली, अस्ति उँधौली गरियो र उँभौली पूजा लिम्बूहरूले आज गर्दैछन् होइन। यो चाहिँ एउटा म्युजियम हिम, यो के अरे पुराने कागजपत्रहरू, पुराने उहरू राख्ने। अनि अब यस्तै हुन्। यो चाहिँ धामीहरू मन्दिर एउटा धामी बस्ने हुन्। ऊ त्यो माथि चाहिँ पुराने हाम्रो तेल पेल्ने, पेचामा तेल पेल्थे, त्यो तेल पेल्ने ठाउँ हो। त्यो चाहिँ एउटा खलमा बङ्गाला अथवा खोलमा भन्थे होइन, पाली ढेकी सारा लुम्सुन भन्छ, ढेकीहरू राख्ने ठाउँ छ त्योभित्र। यहाँ यो माथिको चाहिँ हो, ऊ माथिको चाहिँ यो चाहिँ एउटा धामीहरूको यहाँ यसो बस्ने, यो सिरजोङको चाहिँ नि एउटा लिम्बू दाताले चाहिँ नि एउटा धामीले बस्ने घर बनाइदिएको हो उसले। अब यस्तै यस्तै
हस् त यहाँले हामीलाई यो चोमलुङ के अरे चोतलुङको बारेमा बताइदिनु भयो।
चोलुङ पारा भन्छ।
सेवारो।
ल सेवारो।